परमेश्वरलाई अनगिन्ती धन्यवाद पिता यीशु मसीहको नाउँमा। हाम्रो अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, तिनटै नानीहरूमा उच्च सम्मान साथ शिर झुकाई नम्र नमन गर्न चाहन्छु। यसै गरी हाम्रो 11 किलोको कल्याणी म्याम हजुर, राजकुमार सर हजुर र दुवै नानी बाबुमा उच्च सम्मान साथ शिर झुकाई नम्र नमन गर्न चाहन्छु। यसै गरी खालीचौरमा पनि उदार शान्ति केन्द्रका शाखा चलाएर बस्नुहुने रमेश सर हजुर र हाम्रो सबिता म्याम हजुर, उहाँको दुवै नानी बाबुमा पनि उच्च सम्मान साथ शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र यसै गरी आजको सञ्चालक सर हजुरमा पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सर हजुरमा पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। क्यामेराम्यान हजुरमा पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गर्नुभयो कल्याण म्यामलाई फेरि पनि नम्र नमन गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो छामा लीला गुरुङलाई पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र केन्द्रको लिडर सर म्यामहरू सम्पूर्णमा एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु। ईश्वरको पवित्र सन्तानहरूमा पनि एकै मुष्टमा नम्र नमन गर्न चाहन्छु। र म चाहिँ गवाई भन्न तर्फ नै लाग्छु। मेरो गवाई भन्नुपर्दा पहिला मलाई एकदम भकान छुट्छ। गवाई भन्नुपर्दा चाहिँ मेरो श्रीमान भदौ 1 गतेदेखि म चेक गर्नु जान्छु भनेर आउनुभयो। चेक गर्नु जान्छु भनेर मैले राम्रैसँग ब्यागमा लुगासुगा हालेर राम्रैसँग पठाएको थिएँ। त्यसपछि आजभन्दा भोलिभन्दा भदौको 10 गते भयो, ल 9 गते भयो, ल तपाईँ आउनु मम्मी भन्नुभयो छोराछोरीले नि, तपाईँ आउनु, बाबाको सानोतिनो अपरेसन हुने भयो भनेर भन्यो। त्यसपछि उहाँलाई हाइकेयरमा राखेर रहेछ, मलाई त भनेन। त्यसपछि छोराछोरीले नि भनेन, कसैले पनि भनेन। त्यसपछि मलाई त्यतिकै भयो, म चुप लाएर घरमै बसिराखेँ। त्यसपछि 10 गते उहाँको अपरेसन रहेछ, म आएछ 9 गते आयो अपरेसन, किडनीको अपरेसन भनेर भन्यो। मलाई थाहा थिएन, मलाई त्यत्रो अपरेसन भनेकै थाहा थिएन। त्यसपछि उहाँको अपरेसन हुने रहेछ। बेलुका आएपछि म केएमसी हस्पिटल आएँ। उहाँसँग आउँदाखेरि डक्टरहरूले बेलुका भने मलाई यस्तो यस्तो हो, उहाँको ठुलो अपरेसन हुनेछ, उहाँलाई एकदमै 48 घन्टा उहाँको होस पनि आउन सक्छ नआउन पनि सक्छ भनेर मलाई डक्टरको मुखले त्यसरी भन्नुभयो। त्यसपछि मलाई एकदमै आत्तियो, म के गरौँ कसो गरौँ भयो। परमेश्वर पिता, यो त हुनै सक्दैन, हजुरको बच्चा हजुरले नै चुन्नु भएर हजुरको राज्यमा खडा गर्नुभएको भए हजुरले नै बचाउनु पर्छ भनेर मैले भने। भन्दा भन्दा त्यसपछि भोलि बिहान 9 बजे उहाँलाई अपरेसनमा लग्यो। अनि त्यसपछि मैले बेलुका कति म्यामलाई पनि फोन गरेँ, मलाई एकदमै गाह्रो भयो। अनि त्यसपछि म्यामलाई फोन गर्दा गर्दा म्यामले उठाउनु भएन, उहाँ अब कता कता बिजी हुनुहुन्थ्यो होला। यसमा पनि ईश्वरलाई धन्यवाद पिता यीशु मसीहको नाउँमा। र त्यसपछि त्यहाँबाट अपरेसन कोठामा लगिसकेपछि म एकदमै रुँदै ईश्वरलाई मागिरहेँ, पिता हुनै सक्दैन, यो त हजुरको बच्चा हो, उहाँको सम्पूर्ण शरीरमा त हजुरले नै ठिक पार्नुपर्छ, अपरेसन पनि हजुरले नै गर्नुपर्छ भनेर म आत्तिँदै बस्दै गर्दा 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 पछि अपरेसन 9 बजे लगेको, दिउँसो 2 बजे।
अपरेसन कोठाबाट निकाल्नु भयो। अपरेसन कोठाबाट निकालेर त्यसपछि आइसियुमा लानुभयो। आइसियुमा लगेपछि अपरेसन कोठाबाट निकाल्दाखेरि त एकदमै घाँटीको के के छातीको के घ्यारेर घ्यारेर गर्दै ल्याउनु भयो। म एकदमै आत्तिरहेँ। त्यसपछि म आत्तिरहेँ। त्यसपछि डाक्टरले भने ल तिलक बहादुर गुरुङको मान्छे आउनु भनेर भन्नुभयो। अनि त्यहाँबाट म जाँदाखेरि त उहाँको त्यो किडनी निकालेर यत्रो बट्टामा हालेर दिनुभयो। म एकदमै आत्यो, यत्रो निकाल्नुभयो, लगभग 1 किलो थियो होला त्यो। त्यसपछि अनि म एकदमै आत्तिएँ। त्यसपछि म यो बोकेर ल्याबमा जानुहोस् भनेर भन्नुभयो। म त एकदमै आत्यो, म त्यो बोकेर जान पनि सक्ने अवस्था थिएन, तैपनि मेरो छ्यामा हुनुहुन्थ्यो, त्यहाँबाट छ्यामा सँगसँगै लिएर जानुभयो। त्यसपछि छ्यामाले र म भएर ल्याबमा लगेर दिइराखेँ। त्यसपछि आयो राम्रै, आजभन्दा भोलिभन्दा राम्रो भयो। त्यहाँबाट उहाँलाई आइसियुबाट हाई केयरमा सार्नुभयो 3 दिन 2 दिनको दिनमा। त्यसपछि आइसियुबाट त्यसपछि आइसियुमा सारेपछि त्यहाँबाट 2 दिन कि 3 दिनमा 3 दिनबाट वार्डमा सारे। वार्डमा सारेपछि राम्रो हुँदै आयो। राम्रो भएपछि घाउ पनि खाटा बस्दै गयो। त्यसपछि अब राम्रो हुन्छ भने एकदमै ईश्वरसँग माग्दै गएँ। सर म्यामलाई पनि मैले फोन गरेँ, म्याम यस्तो भयो भनेर भन्नुभयो। त्यस्तो आत्मा एकदमै उत्साही गराउनुहोस्, तपाईँ एकदमै उत्साही बन्नुहोस्, तपाईँ निरुत्साहित कहिले पनि नहुनुहोस्, एकदमै उत्साही भएर बस्नुहोस् भन्नुहुन्थ्यो म्याम, सर म्याम हजुरहरूले नि। त्यसो गर्दा गर्दा कल्याणी म्याम सबैले मलाई त्यसरी उत्साही बनाइराख्नुभयो। हाम्रो सन्तोषी म्याम हजुरले पनि त्यसरी उत्साही गराइराख्नुभयो। त्यसपछि म एकदमै त्यहाँबाट राम्रो भयो भनेर म डक्टरले डिस्चार्ज गरिदिनु भयो। 22 दिनको दिनकै 23 दिनको दिनमा डिस्चार्ज गरिदिनु भयो। त्यहाँबाट कोठामा बानेश्वरमा कोठामा लगेर राख्यो। कोठामा लगेर राख्यो। त्यहाँबाट दसैँ आयो, दसैँ मनायो, राम्रो भयो भन्यो। यसै दसैँ मनायो, ठिक भयो अब भन्दै त्यहाँबाट दसैँ मनाएको 3 दिन कि 4 दिन भएको थियो। 3 दिन 4 दिनमा कति दिन भएको थियो। त्यसपछि एकदमै ढाँड दुख्यो, एकदमै पोल्ने ढाँड दुख्यो भनेर एकदमै छटपटाउने, रातभरि नसुत्ने, एकदमै त्यस्तो हुनुभयो। त्यसपछि मैले अब फेरि पनि हस्पिटल लानुपर्ने भयो भनेर छोरीले भन्यो। त्यसपछि लगेर गयो छोरीले, त्यहाँबाट बेलुका लगेर गयो। त्यसपछि उनीहरूले इमर्जेन्सीमा देखाएर लिएर आएछ। त्यसपछि ल अब ठिकै हुन्छ होला भनेर त्यतिकै बसेँ। त्यसपछि अझ पनि छटपटाउने, रातभरि नसुत्ने, त्यस्तै नै हुने, एकदमै गाह्रो भयो मलाई। मलाई हस्पिटल लैजा, हस्पिटल लैजा भन्नुभयो। त्यसपछि फेरि पनि लग्यो, हस्पिटल लगिसक्यो। लगेर कति दिन पछाडि त त्यसपछि उहाँको त्यो अपरेसन गरेको घाउ पाकेर एकदमै उहाँको जम्मै पाकेर पिपै पिप जमेछ। त्यसपछि आजभन्दा भोलिभन्दा त्यसरी तिहार पनि आयो। तिहारमा अनि त्यहाँबाट 4 दिनसम्म डक्टरहरू पनि आएन, हेर्थेन। त्यसपछि त्यो पिप त जम्मै जमेर अनि यहाँनिर चाहिँ त्यो उसको अपरेसनको खाटा बसिसकेको घाउ थियो, यहाँनिर तल चाहिँ काटेकै घाउ थियो। त्यसपछि त्यो घाउमा त यत्रो पिलो जस्तो डल्लो निस्कियो। डल्लो निस्किसकेपछि त के भयो डाक्टर साहब, उहाँको त यस्तो डल्लो निस्क्यो भन्दाखेरि डक्टरले भन्यो बोसो पलाएको भनेर भन्यो। ए मैले त होइन होला भन्ठाने। त्यसपछि म त्यतिकै बसेँ। त्यसपछि 2 दिन कि 3 दिनमा त त्यो आफसे आफ फुटेर पिप र रगत लत त त त निस्क्यो। त्यसपछि मैले डक्टरलाई बोलाएँ। त्यसपछि डक्टर आएर हेरिदिनु भयो, त्यहाँबाट सरसफा गरिदिनु भयो। त्यसपछि त ल अब यो सबै पाकिसकेको छ भनेर फेरि उहाँलाई सिटी स्क्यान गर्नुपर्छ भनेर लग्यो। सिटी स्क्यान गरेर ल्याउँदाखेरि पाकिसकेको छ, सबै पाकिसकेको छ भनेर भने। त्यसपछि फेरि पाकेको फेरि अपरेसन गर्नुपर्छ, दोहोऱ्याएर अपरेसन गर्नुपर्छ भनेर भने। ल त भनेर अपरेसन गर्नलाई लगे। अपरेसन गर्न लगिसकेपछि त के भन्यो, फिर्ता ल्याइदियो। किन भयो, किन भएन भन्दाखेरि उहाँको प्रेसर पनि आएछ, सुगर पनि आएछ, एकदमै गाह्रो छ, उहाँ हुन पनि सक्छ नहुन पनि सक्छ भनेर भन्यो।
फेरि मैले हे पिता यस्तो त हुनै सक्दैन, कस्तो कस्तो फोक्सो पाकेर पिप लत त झरेको त हाम्रो सन्तोषी म्यामले ग्रहणसँगै गरिदिनु भएपछि उहाँको त अहिले महिमा गरेर हिँड्ने योग्यको बनाउनु भएको छ भने पिता आज हजुरको छोराको पनि ठिक भइसक्यो भन्दै माग्दै पछि त्यसपछि त भोलिपल्ट फेरि पनि लगी अपरेसन गरे। गरिसकेपछि त्यहाँबाट डक्टरहरूले भनेको थियो फेरि पनि 48 घन्टा होस आउँदैन, आउन पनि सक्छ नआउन पनि सक्छ भनेको थियो। त्यसपछि फेरि अपरेसन गरिसकेपछि त होस आएर पनि उहाँको सिलेट पानी नै साथमा बोकेर यसरी छातीमा चेपेर आइरहनु भएको रहेछ। ए ईश्वर धन्यवाद पिता येशू मसीहको नाममा भनेर म त एकदम खुसी लाग्यो। त्यसपछि डक्टरहरू पनि चकित पर्यो। त्यसपछि त त्यत्तिकै भयो, राम्रो भयो भनेर अलि 3 दिन कि 4 दिनसम्म एक दिन आइसियुमा राख्यो। त्यसपछि 3 दिन कि 4 दिनबाट उहाँलाई वार्डमा राख्यो। वार्डमा राखिसकेपछि फेरि उहाँलाई एकदमै सास फेर्न गाह्रो भयो। सास फेर्न गाह्रो भइसकेपछि हाई केयरमा लाने भनेर हाई केयरमा लगियो। हाई केयरमा लगिसकेपछि उहाँले सास फेर्न सकेन, एकदमै गाह्रो भयो भनेर उहाँलाई भेन्टिलेसनमा राखिदियो। भेन्टिलेसनमा राखिदिइसकेपछि एकदमै गाह्रो भयो। 3 दिनसम्म भेन्टिलेसनमा होस छैन, सबै होस छैन, उहाँको पुरा होस छैन, उहाँ एकदमै उ भइसक्यो भनेर डक्टरले भन्नुभयो। त्यसपछि मलाई हेर्न पनि दिएन, म घरको घरमै राखिदियो, छोराछोरीले मलाई घरको घरमै राखिदियो। म एकदमै रुँदै बस्दै, ईश्वर म यो हुनै सक्दैन, तपाईँको छोरो हो, तपाईँले पहिला जसरी हिँड्नु भएको थियो त्यसरी उठाउनु पर्छ पिता, म त केही जान्दिनँ, जान्नेवाला हजुर हुनुहुन्छ भन्दै माग्दै रुँदै बस्दै एकदमै त्यसरी बस्दा बस्दा त्यसपछि 3 दिनको दिनमा अलिअलि होस आयो भनेर भन्यो। त्यसपछि मलाई आउनु दिएको थिएन। अनि मेरो छ्यामाले भन्नुभयो कि भेट्न दिनुपर्छ, उहाँको श्रीमती हो, जसरी पनि एकचोटि भेट्न दिनुपर्छ। उहाँले मुखले पो बोल्नु सक्नु भएको छैन, आत्माले खोजिरहनु भएको छ भनेर भन्नुभयो। त्यसपछि मलाई छ्यामाले आफैले ल्याएर भेटाइदिनु भयो। म गएर हेर्दाखेरि अलिकति आँखा हेरिरहनु भएको रहेछ, कस्तो छ हजुरलाई भनेको, मन्टा हल्लाउनु भयो, ठिक छ भनेर भन्नुभयो। मुखमा पाइप हाल्नु भएको छ, सबै भेन्टिलेसनमा त्यस्तो छ, एकदमै गाह्रो भइरहेको छ। त्यसपछि म रुँदै फर्केँ। त्यसपछि 3 दिनको दिनसम्म उहाँको होस नआउँदा सबैले भने अब गइसक्यो गइसक्यो, कसैले पनि छ भनेर कसैले पनि भनेको थिएन। उहाँ गइसक्नुभयो, अब होसमा आउँदैन भनेर सबैजना भनेको थियो। छोराछोरी पनि त्यतिखेरै आयो, बाहिर छोराछोरी थियो, त्यसपछि छोराछोरी आयो। त्यसपछि त उहाँको 3 दिनको दिनमा होस आइसकेपछि राम्रो हुँदै आयो, ठिक हुँदै आयो। त्यसपछि ठिक हुँदै आयो थियो। त्यसपछि एक दिन फेरि एकदमै गाह्रो भयो भनेर म घरमै गएर कोठामा गएर सुतिराखेको थिएँ। बिहान फोन आयो, बाबा त फेरि पनि गाह्रो भएर फेरि पनि उसमा राखिसक्यो, त्यो भेन्टिलेसनमै भइसक्यो, एकदमै गाह्रो भएको छ उहाँलाई, उहाँको पुरा होसै छैन, गाह्रो भयो भनेर भन्नुभयो। अनि त्यसपछि म एकदमै आत्तिसकेपछि मलाई छोरीले भन्यो, तपाईँ डिसिजन दिनुहोस् मम्मी, पहिला पनि बाबाको त्यो होस आउने मिसिन लाएर होस आएको थियो, अहिले पनि मिसिन लाउँदाखेरि उहाँको करङहरू सबै एकदमै ड्यामेज भइसकेको छ। फेरि पनि त्यसरी मिसिन लाएर होस ल्याउँदाखेरि उहाँको करङहरू एकदमै भाँच्न सक्छ, एकदमै गाह्रो हुन्छ उहाँलाई भनेर भन्नुभयो छोरीले फोन गरेर। अनि म त के भन्नु के भन्नु भयो। त्यसपछि मैले डिसिजन दिनु सकेन। त्यसपछि मैले जे गर्छ गर, म केही भन्न सक्दिनँ भनेर म यत्तिकै आत्तिएर चिच्याएर कराएँ। त्यसपछि चाहिँ अनि सबैले भन्यो अब हुनुहुन्न उहाँ भनेर भन्नुभयो। त्यसपछि सबैले त्यसो भनेपछि मलाई ज्वाइँ हुनुहुन्थ्यो कुरुवा, उहाँले पनि चित्त बुझाउनुहोस् दिदी भन्नुभयो। त्यसपछि मैले छ्यामालाई फोन गरेर छ्यामा ज्वाइँ यस्तो यस्तो हुनुभयो रे भनेर भन्दाखेरि छ्यामा आत्तिएर आउनुभयो छ्यामा पनि। त्यसपछि एकछिनपछि त्यसो हुँदा हुँदा मैले प्रार्थना गरिराख्यो, पिता यो त हुनै सक्दैन, हजुरको छोरो हजुरले नै बचाउनुहोस्, परमात्मा परमेश्वर पिता कसरी हजुरले बचाउन सक्नुहुन्छ, हजुरले नै सक्नुहुन्छ, हजुरले बचाउन सक्नु भएन भने पिता मलाई पनि लानुहोस् भन्दै म यसरी रुँदै बस्दै गरिराखेको थियो। त्यसपछि एकछिनपछि फेरि फोन आयो, फेरि भन्यो होस् आयो भनेर भन्नुभयो। त्यसपछि फेरि अनि छ्यामालाई फोन गरेर, फोन गर्दा गर्दा छ्यामा आउनु भइसकेछ। छ्यामाले अनि त्यहाँबाट आइसक्यो रे, होस् आयो रे छ्यामा, अहिले राम्रो हुनुहुन्छ अरे भनेर छ्यामा कहाँ थियो बानेश्वरतिर आइसक्नु भएको रहेछ। त्यसपछि उहाँले ईश्वर धन्यवाद भनेर एकदमै खुसी हुँदै आउनुभयो। त्यसपछि म रुँदै बसेको थिएँ। त्यहाँबाट मैले छ्यामा अब के गर्ने भन्दा भन्दा अनि छ्यामाले फेरि पनि मलाई हस्पिटल लानुभयो। हस्पिटल लगेर भेट्दाखेरि उहाँको होस थिएन। 10 बजे म पुग्दाखेरि होस थिएन, एकदमै म आत्तिएर गएँ। त्यहाँबाट मैले बोलाएँ, बोल्नु भएन, होस पनि थिएन। त्यसपछि डक्टरले भन्यो काउन्सिलिङ गर्नमा आउनु भन्यो, उहाँको होस पुरा आउन पनि सक्छ नआउन पनि सक्छ भनेर भन्नुभयो। त्यसपछि म पनि सुने बस्यो, सबै छ्यामाहरू पनि बस्नुभयो। त्यहाँबाट बस्दा बस्दा 2 बजे, 3 बजे, 4 बजेपछि फेरि सबैजनालाई भेट्नु बोलाउनु भयो। बोलाउनु जाँदाखेरि त पुरा होस आएर पनि राम्रो भएर बसिराख्नु भएको रहेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद पिता येशू मसीहको नाउँमा। र अहिले उहाँलाई मैले त्यसो गर्दा गर्दा घाउ पनि त्यस्तो भयो, त्यसपछि राम्रो भयो हुँदै आउनुभयो। त्यहाँदेखि त उहाँलाई एकदमै डक्टरहरू पनि चकित पर्नुभयो, यस्तो कसरी भयो, दुई दुईचोटि यस्तो भएको मान्छे यस्तो राम्रो भयो भनेर डक्टरहरू पनि सबै चकित पर्नुभयो। त्यहाँको धेरै जस्तो मान्छेहरू उहाँसँगै भएको मान्छेहरू कतिजना बित्नुभयो, उहाँलाई ईश्वरले बचाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद पिता येशू मसीहको नाउँमा। र त्यसपछि वार्डमा सारे 22-23 दिनको दिनमा भेन्टिलेसनबाट हाई केयरमा सारे, हाई केयरबाट त्यहाँबाट वार्डमा सारे। त्यसपछि आज 4 दिन भयो मैले कोठामा लगेर राखेको, अहिले यहीँ ल्याउनु भएको छ, आउनु भएको छ, मैले लिएर आएको छु। उहाँलाई ईश्वरले यत्रो ठुलो चिन्ह र चमत्कारको काम गरेर देखाउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद पिता। उहाँ हुनुहुन्छ, उहाँले उठेर नमस्कार गर्दै हुनुहुन्छ। ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाउँमा। कुन शब्दले धन्यवाद गरौँ, कुन शब्दले हजुरलाई पुकारौँ पिता, यत्रो ठुलो चिन्ह र चमत्कारको काम गरेर देखाउनु भयो। सम्पूर्णले म अब हुँदैन भनेको मान्छे आज यत्रो 4-4 तलाको भर्याङ चढेर पनि आउन सक्ने योग्यको बनाउनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद पिता येशू मसीहको नाउँमा। र मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै स्टेजबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।